श्रीमान श्रीमती सहित भएर यसरी यज्ञ गर्नुपर्छ भन्ने यो पद्धतिबाट हुर्केको हुनाले मैले त्यो सङ्कल्प लिँदाखेरिमा पनि एक्लै नभइकन हामी श्रीमान श्रीमती भएर 72 सालको दसैँको घटस्थापनामा मेरो आफ्नो पारिवारिक र मेरो आफ्नो दीक्षाको संस्कार आदि इत्यादिको कारणले गर्दा वैदिक पद्धतिबाट एकदम हरिओम तत्सत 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 भनेरै सङ्कल्प लिएर आह्वान गरेको यो महाअभियान। त्यो बेलामा हामीले गरेको सङ्कल्प के हो भन्दा जिन्दगीमा व्यक्तिका रूपमा आहार, भय, निद्रा, मैथुन यो त सबै प्राणीले गरेकै हुन्छ, हामीले पनि गऱ्यौँ। पढाइ लेखाइ आदि इत्यादिबाट जे उपलब्धि हासिल गर्नुपर्ने हो राष्ट्रिय तहमा, अन्तर्राष्ट्रिय तहमा, त्यो पनि उपलब्धि हासिल गरियो। र सौभाग्यले अब एकदम ईश्वरीय शक्तिको अनुकम्पाले गर्दा सानै उमेरमा एउटा मानिसले जिन्दगीमा यस्तो यस्तो कुरो गर्न पाए हुन्थ्यो भन्ने कुरा, त्यो उपलब्धि हासिल गर्ने जुन मौका पनि मिल्यो भने अब बाँकी रहेको जीवन भनेको यो यसको वैश्विक अथवा अन्तर्राष्ट्रिय तह पनि यसको छ। हाम्रो त्यो अनुसारको महाअभियान र त्यो अनुसार विभिन्न देशमा अहिले कामहरू पनि अगाडि बढिरहेका छन् भन्दा अन्तर्राष्ट्रिय तहमै काम गर्ने पनि छँदैछ। नेपालको सन्दर्भमा भन्दाखेरिमा नेपालमै जरो भएको, नेपालमै किलो भएको यस्तो शक्ति खडा गर्नको लागि र त्यस बेलामा हामीले मूलतः चारवटा कुरा भन्यौँ कि एउटा नेपालको धर्म, संस्कृति, संस्कार, सभ्यता लगायतका कुराहरू यसको संरक्षण, सम्वर्धन, प्रवर्धन, अवलम्बन गर्ने त्यस्तो वातावरण को लागि योगदान गर्ने। दोस्रो भनेको नेपाल अहिले विभिन्न किसिमको सङ्कटहरूमा छ भन्दा हामी त धेरै वर्ष भइसक्यो, वर्ष के र धेरै दशक भइसक्यो सङ्क्रमणकाल सङ्क्रमणकाल भन्ने सुन्न थालेको पनि। अनि यो सङ्क्रमणै सङ्क्रमणको यो जुन माखे साङ्लो हो, योबाट नेपाललाई उम्काउने, योबाट अगाडि बढाउने र विश्वमै एउटा विकसित देशहरूमा एउटा आधारभूत आवश्यकताको रूपमा, चाहे शिक्षाको रूपमा होस्, स्वास्थ्यको रूपमा होस्, अरू विकासको रूपमा होस्, र मानिसले मानिस भएर बाँच्न चाहिने आवश्यक कुराहरू, मानिस किनभने ऊ आदि भौतिक तहमा पनि स्वस्थ हुनुपर्छ, आदि दैविक तहमा पनि स्वस्थ हुनुपर्छ र आध्यात्मिक तहमा पनि उसले साधनाको एउटा तहमा पुगेको हुनुपर्छ भन्ने यस्तो मान्यता राख्ने मानिसहरू हामी भएको हुनाले त्यो सबै त्यो सर्वाभ्युदयको अवस्थामा नेपाल र नेपाली जनलाई पुर्याउने र अन्ततोगत्वा संसारको केन्द्रको रूपमा नेपाललाई स्थापित गर्ने यो कार्यको लागि अब सारा जीवन समर्पण गर्ने भनेर हामीले सङ्कल्प लिएका थियौँ। हामीसँग जस्तो कतिपयले नयाँ काम सुरु गर्दाखेरिमा पत्र पत्रिकामा एकदम महँगा महँगा पहिलो पृष्ठभन्दा अगाडि पनि अर्को पहिलो पृष्ठ थपेर ज्याकेटेड भन्छ त्यसलाई, त्यस्तो गरी गरी प्रचार गरे जस्तो गर्न, टिभीमा समय दिई दिई प्रचार गर्न त हामीसँग साधन स्रोत केही थिएन। तर प्रविधिको फल, प्रविधिको प्रगति, हामीसँग फेसबुक त थियो, ट्विटर त थियो, अहिले पनि छ, युट्युब त थियो। भनेपछि हामीले के निर्णय गर्यौँ भने अब हाम्रा कुरा विस्तारित गर्नको लागि, हाम्रो कुरो संवाद गर्नको लागि यही न्यू मिडिया, यो सोसल मिडियालाई प्रयोग गर्ने र आफ्ना कुरा भन्ने भनिसके पछाडि संजोगले अनि जोडिँदै जानुभयो, जोडिँदै जानुभयो। किनभने यो ईश्वरीय कृपा भएको जुन काम हुन्छ त्यसमा तपाईँले एक प्रयत्न गर्नुभयो भने 100 प्रयत्न यो ईश्वरीय शक्तिले आफै त्यसमा थपिदिएको हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यही क्रमले गर्दै जाँदा हामीले नेपालको पद्धति अनुसार कुनै नयाँ कार्य सुरु गर्दाखेरिमा श्री पञ्चमीको दिनमा गऱ्यो भने शुभ हुने भन्ने मान्यता, त्यसलाई लिएर श्री पञ्चमीको दिनमा हामी जे जति जोडिएका थियौँ त्यो बेलामा भनौँ न 90 जनाभन्दा बढी, 100 जनाभन्दा कम त्यो बेलामा 72 सालको वसन्त पञ्चमीको दिनमा त्यसरी गरेर हामीले त्यहाँ स्वस्ति वाचन पनि गऱ्यौँ, बौद्ध पद्धतिबाट पनि त्यहाँ भयो, अनि हिन्दू बौद्ध यो पद्धति भयो।
हजुर, मेरो कार्यक्रममा छ, कार्यक्रममा छ क्या म कार्यक्रम।
अहिले त हामी हिन्दू बौद्ध बोन जैन किराँती नेपालका बौद्धिक रैथाने जति पनि धर्म समुदाय छन् सबैलाई राखेर राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन हामी गर्छौँ, त्यो पद्धति हाम्रो छ।
कसलाई फोन गर्नुभएको?
अनि त्यस पछाडि त्यसलाई स्थापना भयो भनेर सङ्घकोष गरियो र त्यस पछाडि पहिलो चरणमा हामीले सम्पर्क विस्तारकै गर्ने भनेपछि अहिले पछिल्लो चरणमा कतिपय यहाँ पहिलोचोटि जरो किलो महाअभियान बारेमा सुन्दै हुनुहुन्छ, त्यसो भएर म सुरुदेखि बताउँदैछु। अहिलेसम्मको स्थितिमा हामीसँग चाहिँ विभिन्न क्षेत्रमा कार्य गर्नको लागि 10वटा विशिष्टीकृत संस्थाहरू खडा भएका छन्। र अहिले म किन त्यो खोल्नु पर्यो भन्ने कुरो म बताउँछु। अस्ति साउनमा यही जरो किलो महाअभियानकै यसले लिएको दर्शन, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यसलाई मान्ने अथवा जुन ऋग्वेदबाटै सुरु हुन्छ समान हृदय भन्ने त्यहाँ चाहिँ ऋचा छ, अनि अथर्ववेदमा आइपुग्दाखेरिमा सहृदय सामनस्य भन्ने जुन चाहिँ ऋचा छ, त्यो दर्शनलाई हामीले आधुनिक सन्दर्भमा अभिनिर्माण गरेर अनुसन्धान गरिवरी सहृदयता दर्शन भनेर जुन बनाएका छौँ त्यसलाई मान्ने। किन दर्शन बनिसके पछाडि त्यसलाई मान्ने मान्छे त विभिन्न क्षेत्रमा कार्यरत हुन्छ। जस्तो उदाहरणको लागि सहिलोको लागि लियौँ, मार्क्सले लेखेको चिजलाई जसलाई मार्क्सवाद भनियो त्यो आएपछि कोहीले त्यसलाई अर्थतन्त्रतिर लगाए, कसैले त्यसलाई यो समाजशास्त्रमा लगाए, कसैले राजनीति शास्त्रमा पनि लगाए, राजनीतिक दलहरू पनि खडा भए भने जस्तै अहिले अस्ति साउनमा चाहिँ यो सहृदयता दर्शनलाई मान्ने खास गरी युवाहरूको नेतृत्व छ। है परिचयको क्रममा सुशील गौतमको परिचय आयो, उनीहरूको नेतृत्वमा त्यो एउटा मौलिक जरो किलो पार्टी भन्ने राजनीतिक दल पनि खडा भएको छ, जसलाई बलिरहेको दियो चुनाव चिन्ह निर्वाचन आयोगले प्रदान गरेको छ। त्यो एउटा पाटो भयो, त्यो एउटा मात्रै होइन। जस्तो एउटा हामीसँग छ जरो किलो प्रतिष्ठान नेपाल भन्ने छ, त्यसको यहाँहरूले परिचयको सामग्री पाउनु पनि भयो। त्यसले चाहिँ धर्म, संस्कृति, संस्कार, सभ्यता यस्तो क्षेत्रमा काम गर्छ र नेपालमा अहिले एकदम यो साल धेरै चर्चा भयो, पोहोरबाट सुरु गरेको यो साल चर्चा भयो। यो विश्व संस्कृत दिवस हामीले मनाउन थाल्यौँ। कुन दिन त भन्दा ऋषि तर्पणीको दिनमा। त्यो पनि किनभने दुई कारणले गरियो कि एउटा एकातिर मोहम्मद जन्मेको दिनमा साउदी अरबमा पनि बिदा हुँदैन, नेपालमा बिदा हुन थाल्यो, यस्तो अवस्था छ। अब अनि क्रिसमस आए पनि जे आए पनि भनौँ न सम्बन्धित धर्मावलम्बीलाई मात्रै दिए हुने ठाउँमा चाहिँ पुरै देशभरि बिदा गरिदिने। अनि ऋषि तर्पणी जस्तो चाड जहाँ जनसङ्ख्याकै हिसाब गऱ्यो भने पनि नेपालको बहुसङ्ख्यक मानिसहरूले मनाउँछन्, त्यसको बिदा सिधा काटिदिने भनेपछि अब यो त त्यो गरेकोमा एउटा भनेको रुनी कराउने, चिच्याउने, नारा जुलुस गर्ने एउटा पद्धति भयो के अरे। हामीले त्यसरी भन्दा पनि स्वक्रियात्मक तरिकाले हेर्दा यो दिनको महत्त्व कसरी अगाडि बढ्छ त भनेर हेर्दा हामीले अनुसन्धानबाट के पायौँ भने त्यो ऋषि तर्पणीको दिन भनेको हाम्रो वैदिक पद्धतिमा विद्यारम्भको जुन गुरुकुलहरूमा यो औपचारिक शैक्षिक सत्र आरम्भको दिन थियो र संस्कृत माध्यममा त्यो बेलामा पढाइ हुने। अहिले पनि हाम्रो संस्कृत हाम्रो चाहिने जननी, नेपालीको पनि जननी भाषा, अरू सबै नेपालमा रहेका यहाँसम्म कि राई, लिम्बू, मगर, गुरुङ, तामाङ, थारू लगायतका यी भाषाहरूमा पनि संस्कृतबाट पर्याप्त मात्रामा उनीहरूले अन्तर्ज्ञान लिएका छन्। भनेपछि हामी सबैको साझै भाषा अहिले त विश्वमै अब त्यो प्रति आकर्षण बढ्दै गइरहेको छ, यो हामी सबैलाई थाहा छँदैछ। त्यस्तो भाषामा पढाइ हुन्थ्यो भने त्यसलाई जोडेर हामीले विश्व संस्कृत दिवस भनेर नेपालमा पोहोरबाट सुरु गऱ्यौँ। पोहोर सुरु गर्दाखेरिमा पनि धेरै नै त्यसमा हामीले त्यो तरिका पनि मिलायौँ। हामीले के गर्यौँ भने संस्कृत विश्वविद्यालयको उपकुलपतिदेखि लिएर त्यहाँका पदाधिकारीलाई पनि बोलाइदियौँ, अनि त्रिभुवन विश्वविद्यालयमा पनि केन्द्रीय संस्कृत विभागवाला जो हुनुहुन्छ उहाँहरूलाई पनि बोलाइदियौँ। मञ्च उहाँहरूलाई प्रदान गरेर गरिदिएपछि एउटा हामीले चाहिँ कार्य गऱ्यौँ। अनि त्यसले गर्दा यो सालसम्म आइपुग्दाखेरि पोहोर गरेको हुनाले मिडियाले पनि थाहा पाएको हुनाले अलिकति त्यसको चर्चा पनि भयो र एक किसिमले भन्दा संस्कृत विश्वविद्यालय लगायतलाई मिडियाबाटै त्यो चुनौती जस्तो पनि भयो। एकातिर एउटा जरो किलो प्रतिष्ठान नेपाल भन्ने संस्था होइन, आकारमा सानो छ, भर्खर सुरु भएको छ, विश्व संस्कृत दिवस मनाउँदैछ। संस्कृत विश्वविद्यालय चाहिँ त्यसको 2-3 दिनपछि अन्तर्राष्ट्रिय मार्क्सवादी सम्मेलन गर्दैछ। मार्क्सवाद मान्नेले मार्क्सवादको सम्मेलन गर्नु आफ्नो ठाउँमा भयो, तर हरेकको त आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ नि त। संस्कृत विश्वविद्यालयको कार्यक्षेत्र मार्क्सवादको सम्मेलन गर्ने भन्दा पनि संस्कृतकै सम्मेलन गर्ने पो होला त, होइन? यो खालको चर्चा पनि चल्यो। यो मैले उदाहरण दिएँ। यो निर्माण महिला समाज नेपाल छ, जस्तो प्रगतिवादी युवा समाज नेपाल भन्ने छ, धीरेन्द्रले अघि परिचय दिँदा केन्द्रीय अध्यक्ष भनेर भने, त्यसले चाहिँ नेपालमा बाघचाल खेल सरकारले राष्ट्रिय खेल घोषणा गर्दा भलिबललाई गर्यो होइन, अनि धेरै पैसा अचेल गयो भने क्रिकेटतिर गइरहेको छ लगानीको हिसाबले। फुटबलमा पहिला अलि थियो, अहिले त्यो पनि छायामा परेर। हामीले चाहिँ मौलिक खोज्दै खोज्दै जाँदाखेरिमा मौलिक खेलहरूको रूपमा हेर्दा बाघचाल अब खेलाउन पनि सहज, अनि कुस्ती पनि हाम्रो मौलिक नै हो। यो एकदम वैदिक परम्पराका ग्रन्थदेखि नै कुस्तीको पनि प्रसङ्ग आउँछ। कुस्तीमा चाहिँ अहिले अलि साधन स्रोत जुटाउन सकिँदैन होला भने जस्तो लाग्यो। अनि कुस्ती पनि गर्ने भनेर योजनामा राखेर हामीले चाहिँ बाघचालको गऱ्यौँ। पोहोर चाहिँ राष्ट्रिय बाघचाल प्रतियोगिता नेपालमा पहिलोचोटि भएको थियो, त्यो गरियो। यो साल चाहिँ हामीले सिधै राष्ट्रिय प्रतियोगिता नगरेर अब त्यसलाई अलि जनजनसम्म पुर्याउनु पर्यो भनेर अहिले विद्यालय विद्यालयमा, किन विद्यालयको अहिले 5-6 कक्षा पढ्नेलाई सिकाइदियो भने उसले पछिसम्म अर्कालाई पनि सिकाउला भनेर त्यहाँबाट हामी विभिन्न विद्यालयमा गएर बाघचाल सिकाउने यस्तो गरिरहेका छौँ। अथवा भाषा, संस्कृत भाषा प्रशिक्षणको पनि हामीले त्यहाँ चलायौँ, 2 समूह चलाइसक्यौँ। अनि सँगसँगै त्यहाँ काठमाडौँमा हामी सुरुमा कार्यरत त्यहाँ रहेको हुनाले त्यहाँको जनसमुदायबाट एउटा एक किसिमले भन्दा प्रश्न पनि कतै अब सुरु गर्ने सङ्कल्प गर्दा पनि बाहुन होइन, ब्राह्मण भन्छौँ हामी, उनीहरूले भन्दा बाहुन भन्ने भए बाहुन सिकाउन पनि संस्कृत मात्रै सिकाउन लागेको छ भनेपछि घुमाइ फिराई आफ्नो मात्रै कुरो गर्न खोजेको हो कि भन्ने चुनौती जस्तो पनि।
ल्याउनुहोस् है, ल्याउनुहोस् ल्याउनुहोस्।
तर हाम्रोमा सदस्यहरू त सबै जात जातिका हुनुहुन्छ। फेरि नेपालको सबै विविधता छ, जस्तो नेवार समुदायको पनि ठुलो ठुलो सहभागिता त्यहाँ छ। उहाँहरूको जिज्ञासा भएको हुनाले हामीले के गरियो भने नेपाल भाषा भन्छ कि त्यसको पनि प्रशिक्षण गराइयो। जस्तो पोहोर चाहिँ के भयो भने पत्रिकामा समाचार पढियो कि हामीले जनै पनि चाइनाबाट आयात हुन थालेछ नेपालमा।
चिनी भएको।
त्यो देखेपछि त त्यो देख्दाखेरिमा मलाई चाहिँ अलिकति खिन्नता जस्तो भयो कि चाइनामा जनै लाउने मान्छे नै छैन, उही नेपाल भारतबाट गएका कोही मान्छे होला, उनीहरूको त यो धर्म संस्कृति त जनै लाउने त होइन, तर उसले बजार देखेर जनै बनाएर नेपाल पठाइसक्यो, हामी चाहिँ त्यही किनेर लाउने भइसक्यौँ।
प्लेट यता।
यो के भयो भन्ने भएपछि अब दुईटा तरिका हुन्छ, त्यो पनि ए यस्तो बिग्रियो नेपाल बिग्रियो भन्ने रुनी कराउने चिच्याउने र अवसादमा जाने कि डिप्रेसनमा जाने एउटा तरिका। मेरो चाहिँ अलि अर्कै तरिका, मेरो चाहिँ स्वक्रियात्मक तरिका छ कि। अनि मैले पनि के गरेँ भने त्यही काठमाडौँको काठ इलाकातिर त अब पहिल्यैदेखिको प्राचीन बस्ती छ नि त त्यहाँ, अनि प्राचीन बस्ती भएको ठाउँमा चाहिँ आफ्नो धर्म संस्कृति संस्कारको त्यो अविच्छिन्नता हुन्छ पनि। अनि त्यहाँको केही बुवाहरूलाई मैले चाहिँ नि खोजेर हाम्रो समूहको साथीहरूले खोजेर जमलमा हाम्रो कार्यालय छ, कार्यालयमा ल्यायौँ र जनै निर्माण गरी तालिम गऱ्यौँ।
चिनी भएको छ।
र त्यो तालिम गरिसके पछाडि यो वर्ष हाम्रो जरो किलो प्रतिष्ठानले जनैको बिक्री वितरण पनि गर्यो। अहिले बाघचालको पनि हाम्रोमा आउनुहुन्छ। हामीले भक्तपुरमा माटोको काम हुने ठाउँमा त्यहाँ चाहिँ माटोकै त्यो बाघचालको गोटी जुन हुन्छ नि, बाघ र बाख्रा माटोको बनाउने गरेको छ, बोर्ड चाहिँ नि त्यो प्लाईको बनायो अनि फ्लेक्स उ गरेर गर्ने गरेको छ। र हाम्रो कार्यालयबाट अहिले मानिसहरू बाघचाल किन्न आउने, एउटै विद्यालयले हेरेर कसैले 5वटा 7वटा कहिले कसैले एउटा दुईवटा भए पनि लगेर सानो तहमा भए पनि एउटा जागरण जस्तो आइरहेको छ। अर्को चाहिँ हामीले गरेको कामहरूको केही म उदाहरण दिँदैछु कि जस्तो नेपालमा छ बौद्धको मात्रै सङ्गठन गर्ने, हाम्रो बौद्ध धर्म यस्तो उस्तो भन्ने, त्यो पनि चलिरहेकै थियो। किराँतीको मात्रै सङ्गठन गर्ने, हाम्रो किराँत धर्म यस्तो उस्तो भन्ने, त्यो पनि छँदै थियो।
होइन, म एकछिन हाल्नुहोस् ल, खानु।
हिन्दूको गर्ने यस्तो गर्ने भन्ने छँदै थियो। बरु योगी नरहरिनाथजीले गर्दाखेरिमा त्यहाँ हिन्दू सँगसँगै बौद्ध जैन सबैलाई जम्मा पारेर गर्नुहुन्थ्यो। अहिले त झन् पछिल्लो चरणमा यता हिन्दू सङ्गठन गर्नेले ए ओमकार परिवार त फेरि 90% ती हाम्रै त हो नि भनिदिने। त्यो कुरो सुन्दाखेरिमा बौद्ध किराँतीहरूलाई हिन्दूले हामीलाई हेपे भनिदिने। यो हिन्दूको सङ्गठन गर्नेहरू धेरैले बुझ्नु भएको छैन यो कुरो। उतापट्टि बौद्धहरूको आन्तरिकमा चाहिँ नि ए हाम्रो 90% जम्मै हाम्रो यो हो भन्दाखेरिमा ए हामीलाई शाखा भने यिनीहरूले हामीलाई हेपे भन्ने रूपमा गइरहेको छ। हामीले त्यसो हुँदाखेरि तर नजोडी त भएन। अनि हामीले अर्कै पद्धति गऱ्यौँ। हामीले के भन्यौँ भने राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन भनेपछि त्यहाँ यहाँ हामीले त डोल्पादेखिबाट बोन धर्म त नेपालमा धेरै कम भइसक्यो, अनि डोल्पादेखिबाट बोन धर्मावलम्बीहरू आउनुभयो देखि लिएर हिन्दू बौद्ध बोन जैन किराँतीहरूको त्यो सम्मेलन भएर के गर्दाखेरिमा हाम्रो साझे कुरा हो त भन्ने हामी गर्छौँ कि। अनि हाम्रोमा एउटा सहृदयता समाज नेपाल भन्ने छ। जस्तो भनौँ न, अस्ति टिकापुर गइयो, पहाडी र थारू भन्ने त्यहाँ कत्रो घटना भयो छँदैछ। यता जनकपुरबाट कैयौँ पहाडी समुदायका मान्छेहरू विस्थापित भएको त्यो घटना छँदैछ। अथवा काठमाडौँमा मधेसबाट आएको व्यक्ति जसको चाहिँ नि त्यो स्वाभाविक रूपमा राजधानी भएपछि त आफ्नो स्वामित्व भएको अधिकार भएको क्षेत्र हो नि, उसलाई चाहिँ रङ्ग फरक परेकै कारणले अथवा भाषा चाहिँ नबुझेकै कारणले गर्दाखेरिमा विभेद भएको घटना पनि छ नि त। यो कारणले गर्दा अनि विभेदका घटना थोरै हुन्छन्, तर बाहिरबाट खेल्नेले के गर्छ त त्यसलाई पम्फू भरेर ठुलो बनाएर अनि लडाउने भिडाउने गर्छ भन्दा कसैलाई दलित भनेको छ उचालिदिएको छ, कसैलाई तामाङ भनेको छ उचालिदिएको छ, दाङमा आयो भने थारूलाई उचालिदिने होला होइन, अनि थारू बस्तीबाट यसो यतापट्टि बाहुन छेत्रीकोतिर आयो भने यता उचालिदिने होला। यो पद्धति चलेको हुनाले होइन यसरी त हुँदैन, यो भयो भने त हाम्रो देश त उहाँ रुवान्डामा हुतु र तुसी भन्ने दुईटा लड्दा त 100 दिनमा 10 लाख मारियो भने हाम्रो त 100 भन्दा बढी जात जाति भएको यो ठाउँमा त्यो हुन थाल्यो भने के अवस्था होला भनेर हामीले सहृदयता समाज नेपाल भनेर भक्तपुरमा त्यसको केन्द्रीय कार्यालय छ र मुख्य नेतृत्वमा त्यहाँको रैथाने नेवार समुदायका हुनुहुन्छ र अरू पनि त्यसमा सदस्यहरू देशभरिका सबै खाले त्यहाँ रहेर त्यसले पनि यो सहृदयता यात्रा भनेर नेपाल दर्शन भनेर विभिन्न ठाउँमा यो गरिरहेको जागरणमूलक कामहरू। अब हामी जस्तो नागरिक फाउन्डेसन भन्ने हाम्रो एउटा संस्था छ जसले चाहिँ परराष्ट्र नीति नेपालको कस्तो हुनुपर्ने, शिक्षा नीति कस्तो हुनुपर्ने, अर्थनीति कस्तो हुनुपर्ने त्यसमा अनुसन्धान गर्ने र एउटा थिङ्क ट्याङ्क खडा गर्ने हिसाबले यसरी योजना गरेको छ। अब यो सारमा युग निर्माण महिला समाजको अघि मैले भने एकातिर पोते उन्ने अनि तिलको लड्डु उन्ने यस्तो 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 पेसागत काम पनि यसले गर्दैछ भने हामी वैज्ञानिक शक्ति भनेर त्यसलाई भन्छौँ, त्यो किन आवश्यक छ, कसरी आवश्यक छ, यसमा पनि गर्दैछ। अब यो प्रगतिवादी युवा समाजले अरू यो व्यवहारिक काम त छँदैछ, हामी वैचारिक र व्यवहारिक दुइटै काम गर्छौँ कि। नेपालमा आजको झगडा भनेको यो द्वन्द्वात्मक भौतिकवाद के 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 भन्नेले भएको हुनाले हामीले हाम्रो वैदिक, बौद्ध, बोन, जैन, किराँती लगायतका शास्त्र पढेर हामीले चाहिँ स्थिति गत्यात्मक प्रगतिवाद भन्ने सिद्धान्त बनाएको छौँ। त्यो सिद्धान्तको प्रचार पनि गर्छ। त्यो जोड्ने सिद्धान्त, यो जोड्ने सिद्धान्त। अब सहृदयता दर्शन भनेको चाहिँ के त भन्दा त्यही जोड्ने सिद्धान्तै भयो। अनि अर्को कुरो हामीले हेर्दै जाँदा के देख्यौँ भने नेपालभरिमा यो धर्म परिवर्तन भनिन्छ, धर्म त होइन त्यो, होइन, त्यो रिलिजन अथवा मजहब हो, त्यो परिवर्तन रोक्नुपर्छ भनेर त्यो परिवर्तन पनि भइरहेछ, यत्रा सङ्ख्यामा बढिरहेका छन् होइन। अब कुनै घरमा कोही व्यक्ति बित्नुभयो भने पनि लासै खोसाखोसी हुने स्थिति आइसक्यो। एउटाले परम्परागत सद्गत गर्न खोज्छ, अर्कोले बाक्सामा बन्द गर्न खोज्छ, यस्तो पनि अवस्था छ। तर सँगसँगै होइन यो त जोगाउनुपर्छ भनेर आउनेको सङ्ख्या पनि अलि धेरै भएको हामीले देख्यौँ। अनि शिक्षाको क्षेत्रमा पनि होइन हाम्रो शिक्षा त साह्रै बिग्रियो, आफ्नो भाषा पनि जान्दैन, आफ्नो संस्कार पनि जान्दैन, घर बाहिरको तितेपाती पनि चिन्दैन होइन, यस्तो अवस्था भइसक्यो। ल शिक्षामा पनि काम गर्नु पर्यो भने धर्म संस्कृतिको भन्दा त्यो क्षेत्रमा भन्दा कम सङ्ख्यामा, तर केही केही मान्छे त्यता पनि लागेको देख्यौँ। त्यस पछाडि अर्थतन्त्रको क्षेत्रमा हेऱ्यो भने अब यहाँ वैदेशिक रोजगारीका कथा व्यथा कति छन्, गरी साध्यै छैन। नेपाल चाहिँ नै यो आर्थिक हिसाबले हेऱ्यो भने त जनप्रतिनिधिलाई तलब खुवाउनलाई ऋण माग्ने अवस्थामा पुगिसक्यो भने त्यहाँभन्दा अब व्याख्या किन गर्नु पर्यो होइन। यस्तो अवस्थामा पुगेको हुनाले त्यसमा पनि स्वाधीन अर्थतन्त्र आत्मनिर्भर हुनु पर्यो भनेर अलिअलि कता कता कुरा गरेको सुनिन्छ। शिक्षाभन्दा अझ कम हुन्छ है स्वर त्यहाँ। अनि तर हामीले के देख्यौँ भने सबभन्दा बिगार्ने क्षेत्र जुन छ, सबभन्दा बिगारेको जुन छ राजनीति, त्यहाँ चाहिँ कसैले पनि धर्म संस्कृति आफ्नो भए जस्तै राजनीति पनि आफ्नो मौलिक पद्धतिले गर्नुपर्छ है भनेर गरेको देखेन। नदेखेपछि करिब 20 वर्ष, मेरो त प्रत्यक्ष जीवनको 20 वर्ष त्यसमा लगानी भएको छ र हामीले अनुसन्धान गरेर हेऱ्यौँ, तपाईँले पनि यो कुरो हेर्न सक्नुहुन्छ के भएको रहेछ भने विश्व इतिहासमा पनि लगभग 150 वर्ष यता नयाँ राजनीतिक सिद्धान्तहरू आएका छैनन्। जुन बेलामा जुन मार्क्सवाद आयो अथवा यता उदारवाद भने नि त्यो आयो, अनि अलि पछि गएपछि ती दुईटालाई मिसाएर यो प्रजातान्त्रिक समाजवाद बनाउँदा पो हुन्छ कि भनेर केहीले सुरु गरे। त्यो चाहिँ नि यो चाहिँ दही र चिउरा मागेर दही चिउरा बनाएर खाने भने जस्तो होइन, त्यो खालको भयो। तर 150 वर्षदेखि आएको रहेनछ। हाम्रोमा हेर्दा अझ दुःखद स्थिति देखियो। एकातिर हामी नेपाल त मानसखण्ड पनि यहीँ पर्ने सृष्टि नै भएको भूमि भन्छौँ, व्यासको क्षेत्र भन्छौँ, अथवा अरू पनि हामी हेऱ्यौँ भने विश्वामित्रको, वशिष्ठको होइन, पतञ्जलीको यस्तो क्षेत्र, वाल्मिकीको क्षेत्र भनेर हामी भन्छौँ। अनि तीर्थङ्करहरूमध्येका पनि प्रथम तीर्थङ्कर ऋषभदेव हाम्रै गण्डकी प्रसरण क्षेत्रका, अनि गौरव गर्ने कुरो। यहाँसम्म कि बोन धर्म तिब्बतको भन्छन्, तर अनुसन्धान गरेर हेर्दा त 18,000 वर्ष अगाडि उहाँ यहाँ आएर, काठमाडौँमा आएर स्वयम्भूमा तपस्या गरेर त्यो बुद्धत्व हासिल गरेको यहाँ रहेछ। र अनि बल्ल भन्यो यसरी के सबै धर्म यस्तो सभ्यताको केन्द्र भन्यो। पछिल्लो चरणमा हेर्दाखेरिमा त केही पनि नभए जस्तो, भिखमङ्गा जस्तो, वैचारिक रूपमा पनि त्यस्तो भएको। त्यस्तो हुँदा राजनीतिक दर्शनको क्षेत्रमा पनि कौटिल्यको अर्थशास्त्र चाहिँ हाम्रोमा मौलिक अन्तिम किताब रहेछ, करिब करिब 2300 वर्ष अगाडि। यो हाम्रो दुःखको कुरा हो। अब सभ्यताको उमा कहिले आरोह हुन्छ कहिले अवरोह हुन्छ भने हामीले अवरोह खेप्न पर्ने हाम्रो चाहिने त्यस्तो प्रारब्ध रहेछ क्या, र त्यो काम नभएको। अनि त्यो भएको हुनाले अनि हामीले अनुसन्धान गरेर हेर्दाखेरिमा यो राजनीति कसरी चलाउने भनेर हेर्दै जाँदाखेरि हामीले के के हेऱ्यौँ भन्दा हामीले वैदिक ग्रन्थ पनि हेऱ्यौँ, बौद्ध ग्रन्थ पनि हेऱ्यौँ, जैनको, बोनको, किराँतीको पनि हेऱ्यौँ र नेपालको इतिहास पनि हेऱ्यौँ, अहिले विश्वको अन्तको पनि हेर्दै गर्दाखेरिमा हामीले चाहिँ राज्य राष्ट्र भन्ने सिद्धान्त पायौँ, जसको व्याख्या चाहिँ यो ऋग्वेददेखि नै सुरु हुन्छ, त्यसका सूत्रहरू चाहिने कुरा। तर ऐतरेय ब्राह्मणमा गइसके पछाडि त्यसका लागि चाहिएको भावभूमि मुख्य जो हो त्यहाँ हामीले प्राप्त गऱ्यौँ। अब चाहिँ हामीलाई के भयो भने संसारमा कुनै पनि देश, कुनै पनि सभ्यता अग्रणी हुनलाई, बाँच्नलाई चारवटा प्रधान कुरो चाहिन्छ। अरू पनि कुरा हुन्छन्, चारवटा कुरा हुन्छन्। एउटा भनेको धर्म, संस्कृति, संस्कार, सभ्यता, यो क्षेत्र पहिलो। दोस्रो भनेको चाहिँ शिक्षा, भाषा, सिप, यो क्षेत्र। त्यस पछाडि गएर तेस्रो क्षेत्र भनेको चाहिँ अर्थतन्त्र, उद्यमशीलता, रोजगारी, यो घरको चुलो चौको कसरी चल्छ भन्ने कुरा, यो क्षेत्र। र चौथो क्षेत्र भनेको चाहिँ शासन प्रशासनको क्षेत्र। अब यो फरक फरक मान्यताका मान्छेहरूले कुनलाई प्रधानता दिने भन्ने फरक हुन्छ। तपाईँले मार्क्सवादीलाई बोलाउनु भयो भने उसले मैले तेस्रो नम्बरमा राखेको अर्थतन्त्रलाई उसले कहाँ लैजान्छ? पहिलो नम्बरमा लैजान्छ, होइन? कोहीलाई अर्कोलाई ल्याउनु भयो भने उसले मैले चौथो नम्बरमा राखेको राजनीतिलाई पहिलो नम्बरमा लैदिन्छ। त्यही भएर अचेल के हुँदैछ भन्दा मन्दिरको व्यवस्थापन समितिको चुनाव हुँदा पनि पार्टीगत लाइनमा हुन थाले थालेन। नेपालभरि जहाँ चाहिँ जाँदा त्यही छ, यहाँ मात्रै अलग छ त, पक्का पनि छैन। मन्दिरको चुनाव पनि त्यही, खानेपानीको चुनावमा त रुख र सूर्य चुनाव चिन्है राखेर चुनाव हुन थाल्यो। सामुदायिक वनको पनि त्यही छ, हो कि होइन? सबै कुरो यो त्यही छ। के कुरा भन्दा जहाँ आफ्नो जात जाति भाषा धर्म संस्कृति संस्कार थर गोत्र हेर्न पर्नेमा त्यस्तो छ। अनि राजनीतिक पार्टी भनेको भन्दा के गफ दिन्छन्, हाम्रो फलानो दर्शन होइन र मार्क्सवाद अनुसार, प्रजातान्त्रिक समाजवाद अनुसार, के अनुसार भनेकोले अनि राजनीतिको कुरो गर्न थालेपछि यसो एकछिनपछि जातको कुरा गर्छ गर्दैन? ल हेर्नुहोस् है त, जहाँ जातको कुरा गर्न पर्ने त्यहाँ राजनीतिको कुरो गर्छ, जहाँ राजनीतिको कुरो गर्ने पर्ने त्यहाँ के कुरा गर्छ? जातको कुरा गर्छ। ठ्याक्कै उल्टो कुरो गरेपछि अब खुट्टाले टेकेर हिँड्न पर्ने, टाउकाले सोच्न पर्नेमा टाउकाले टेक्न थाल्ने खुट्टाले सोच्न थाल्ने गरेर होला त। अब नेपाल किन बिग्रिँदैन भने कि भनेपछि हामीले चाहिँ के देख्यौँ भने राजनीति प्रधान होइन रहेछ, बिगार्ने कुरामा प्रधान, सपार्नेमा चाहिँ उसले के हो भने उसले देशको शासन त्यो चाहिँ शान्ति सुरक्षा हेर्ने अनि ट्याक्स लिने र मत्स्य न्याय हुन नदिने, यति हो राजनीतिको काम। त्योभन्दा बाँकी खास काम के रहेछ भनेर हेर्दा विश्व इतिहासमा जुन जुन पनि सभ्यताहरू बाँचे त्यहाँ चाहिँ जहाँ धर्म, संस्कृति, संस्कार, सभ्यतावाला र संस्थाहरूमा पनि सामाजिक, सांस्कृतिक, धार्मिक संस्थाहरू बलिया भएका देश जहिले पनि बाँच्दा रहेछन्। एकचोटि त्यो आरोह उन्नतिबाट अनि अवनति भयो भने पनि, अवरोह भयो भने पनि पुनर्जागरण भएर आउँदो रहेछ। तर जसले सारा अधिकार राज्यलाई सुम्पिन्छ, जसले सारा अधिकार अर्थतन्त्रलाई सुम्पिन्छ, त्यो राज्य कमजोर हुने बित्तिकै अथवा अर्थतन्त्र कमजोर हुने बित्तिकै त्यो देश पनि गर्ल्याम गुर्लुम ढल्दो रहेछ। हामी नढलेको कारण के रहेछ त? यहाँ त बारम्बार आक्रमण भएको छ नि, बारम्बार। अब त्यो अलेक्जेन्डरको आक्रमणदेखि अस्ति त्यो 2300 वर्ष अगाडिको कि अस्ति भर्खर मैले किन भने व्यक्तिको जीवनमा उस्तै परे 23 मिनट पनि धेरै हो, तर सभ्यताको इतिहासमा 2300 वर्ष धेरै होइन। हाम्रो त पात्रै हेऱ्यो भने पनि कलेर गताब्दा भनेर हेऱ्यो भने 5000 वर्षभन्दा पुरानो त्यहीँ लेखिसक्यो। सृष्टिर गताब्दा हेऱ्यो भने कति पुरानो छ, यति पुरानो सभ्यतामा 2300 वर्ष के हो र, होइन? भनेपछि त्यो बेला देखिन्छ। त्यस पछाडि विभिन्न हाम्रो यो नेपाल भूमि रहेकोमा बरु हामी धेरै जोगिएर बस्यौँ। खास गरी जुन भारत, अहिलेको पाकिस्तान, अफगानिस्तान, बङ्गलादेशको त के बेहाल छ हामीलाई थाहा छँदैछ। त्यो किन भयो त भन्दाखेरिमा उनीहरूले सामाजिक सांस्कृतिक संस्थालाई बलियो बनाउन नसकेर पुरा राजनीतिलाई सुम्पिएको हुनाले अन्त पनि भएको छ कि माया, इन्का, अस्टेक भन्ने सभ्यताहरू अहिले किताबमा मात्रै किन छन् भन्दाखेरिमा किनभने उनीहरूले त्यो गर्न सकेनन्, हामीले गर्न सक्यौँ भन्ने हिसाबले हेर्दा त्यसो भएको हुनाले मूल चाहिँ धर्म, संस्कृति, संस्कार, सभ्यता रहेछ। त्यही भएर हाम्रोमा पहिल्यैदेखि राजकीय सत्ता र ऋषि सत्ता सँगसँगै छ र ऋषि सत्ताले पनि लोभ गर्दैन, आफूले सकेको बेलामा आफैले सबै कुरो लिम भन्दैन। युरोपमा त चर्चले सकेको बेलामा त्यहाँको राजकीय सत्ता पनि आफै लिएको हो, अर्थसत्ता पनि आफै लिएको हो। अनि त्यो रिलिजनको सत्ता कस्तोसम्म गर्थ्यो भने निश्चित पैसा तिरेपछि ल तिमी स्वर्ग जाने निश्चित भयो भनेर प्रमाणपत्र दिन्थ्यो, त्यस्तोसम्म गर्थ्यो। त्यो अत्याचार भएपछि त्यहाँ विद्रोह भएर जुन सेकुलरिजम, यहाँ त धर्मनिरपेक्ष भनेर ल्याए, सेकुलरिजम भन्ने युरोपमा त्यसरी सुरु भएको।
चर्चलाई त्यो पोपलाई चर्चको चार दिवारीभित्र कैद गरिदिएको एक प्रकारले भन्दा र राजनीति चाहिँ त्यहाँका अरू नै मान्छेले अनि विज्ञान प्रविधि शिक्षाको विकास भएको त्यसरी भएको। तर हाम्रोमा त त्यो पहिल्यै थियो। हाम्रोमा कुनै दिन मनोकामनाको पुजारी र गोर्खाको राजा एकै दिन भएको कुनै इतिहास छ? छैन, अलग अलग हो नि। भनेपछि पशुपतिको पुजारी र काठमाडौँको राजा एउटै होइन नि। पुजारीको काम पुजारीसँग छ, राजाको काम राजाको ठाउँमा छ। तर अहिले हामी त कति हामी मध्येका कतिले पनि गरेका होला, मैले भन्दाखेरिमा चित्त दुख्यो भने क्षमा प्रार्थी छु। महायज्ञ भनेर आयोजना गर्ने प्रमुख अतिथि कसलाई बोलाउने? पापी, अधर्मी, नास्तिक, त्यसलाई बोलाउने। महायज्ञ भागवतको महायज्ञमा सबभन्दा ठुलो मान्छे को हो? व्यास होइन र? ऊभन्दा पनि माथि लगेर अधर्मीलाई राखिदिएपछि अनि देशमा राम्रो हुन्छ त?
नेतालाई बोलाउनु।
होइन। यसरी बिग्रिएको छ नि त। भनेपछि हामी अब नेता नेता भन्थ्यो, नेता त त्यो बदमासलाई तपाईँले चाहिँ नि आड दिएपछि त ऊ त झन् उम्लिहाल्छ नि। बदमासलाई हाम्रो शास्त्रले के भन्छ भने नि, पाप गर्न हुँदैन पहिलो चरण, पाप गर्नेलाई प्रोत्साहन दिन हुँदैन दोस्रो चरण, पाप गरेको हेरेर चुप्प बस्न हुँदैन तेस्रो चरण।
त्यसो छ।
सकिन्छ सार्वजनिक भर्त्सना गर्नुपर्छ, निन्दा गर्नुपर्छ, सकिँदैन कहिलेकाहीँ त अब जिउ ज्यानै हुनसक्छ नि त। भनेपछि अनिकालमा बिउ जोगाउनु पर्यो, हुलमुलमा जिउ जोगाउनु पर्यो। भनेपछि के गर्नु पर्यो भने त्यस्तो अवस्थामा के भनेको छ हाम्रो स्मृतिहरूमा भने एकान्तमै भए पनि त्यसको नाम लिएर त्यसले गरेको फलानु काम कस्तो हो भनेर धिक्कार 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 भन्नु भन्छ शास्त्र एकातिर। हामी चाहिँ धर्म भीरु धर्म मान्ने हो पनि भन्ने, फेरि त्यसैको जय जयकार गर्ने होइन। 150 किलोका माला, 100 किलोका माला न त्यो लाउन मिल्छ न के गर्न मिल्छ, लगाइदिने कस्ता। 2-3 दिन अगाडि एकजनाको नाम पनि नलिउँ है, त्यो टिभीमा देखा बारम्बार देखिन्छ मान्छेले माला लगाइरहेका छन्, उसको यो मालाले यहाँसम्म थिचिसक्यो, यसरी थिची थिची लगाइरहेको छ। यस्तो अवस्थामा पुगिसकेपछि यो के त भन्दा धर्म संस्कृति संस्कार सभ्यताले कसरी भूमिका खेल्छ भन्दा बेनको त्राही त्राही अत्याचार त हामीले सुनेका छौँ नि। ऋषिहरूले बेनलाई अन्ततोगत्वा उसलाई मारिदिनु समेत पर्यो, तर मारेपछि कुनै ऋषि आफै राजा बन्नुभयो त भएन नि। ऋषि सत्ता भनेपछि उहाँले अर्को सुयोग्य पात्र खोजेर पृथुलाई बनाइदिएको। अब चाणक्यको कुरा गऱ्यो भने पनि चन्द्रगुप्तलाई त 5000 कार्सापण त्यो बेलाको स्वर्ण मुद्रामा किने हो, किनेको हिसाबले हेर्दा त दास जस्तो व्यवहार गरे पनि कसरी केही गर्न सक्थ्यो? सक्दैन थियो। तर सिकाइ सधाइभरि सम्राट बने यतिसम्म। अनि त्यो ग्रिसेलीहरूलाई समेत जितेर ग्रिसेली दासत्वबाट केही भूभागहरू जुन मुक्त गर्ने काम भयो, यस्तो उदाहरणहरू छ। समर्थ रामदास स्वामी र शिवाजीको पनि कुरा छ। यो सबै हेर्दाखेरिमा यो धर्मसत्ता र राजसत्ता कसरी जाने भन्ने कुराको हाम्रोमा पद्धति छ। यो सबै पद्धतिको अनुसन्धान गरेर अब म एकदम सारांशमा गएँ कि यो सबै पद्धतिको अनुसन्धान गरेर हामीले यही सहृदयता दर्शन, त्यस पछाडि राज्य राष्ट्र सिद्धान्त, अनि स्थितिगत्यात्मक प्रगतिवाद, अनि त्यस पछाडि गएर आधारशिला चतुष्टय, अहिलेको युगानुकूल जुन हुनु पर्यो त्यसका लागि के के चाहिँदो रहेछ भन्दा हामीले भन्यौँ कि चारवटा चिज चाहिन्छ। विज्ञानको बुद्धि चाहिन्छ, प्रविधिको प्रगति चाहिन्छ, धर्मको विवेक चाहिन्छ र सहृदयताको सम्बन्ध चाहिन्छ। अनि यो राज्य भनेको त सम्बन्ध हो नि, परिवार भनेको पनि सम्बन्ध हो नि, एकजना मात्रै भयो भने परिवार हुँदैन नि। भनेपछि त्यो सम्बन्ध चलाउनलाई के के चाहियो त अब भन्दाखेरिमा त्यो सम्बन्ध चलाउनलाई परिवार कसरी चल्छ भन्ने नीति पनि चाहियो, समाज कसरी चल्छ भन्ने नीति पनि चाहियो, राज्य कसरी चल्छ भन्ने नीति पनि चाहियो, अर्थनीति पनि चाहियो। त्यही सहृदयता दर्शनकै विस्तारको रूपमा हामीले जुन वेदमा मूल भएको र बौद्ध जैन बोन किराँती पद्धतिबाट समेत थप परिपुष्ट भएको जुन सहृदयता दर्शन हो त्यसको आधारमा हामीले राजनीतिक सिद्धान्त पनि बनायौँ, त्यसको आधारमा आर्थिक सिद्धान्त पनि बनायौँ, त्यसको आधारमा समाज विकासको सिद्धान्त पनि बनायौँ। त्यति गरिसके पछाडि अघि नै मैले जोडे जस्तै यो जो जसको जुन जुन क्षेत्रमा रुचि थियो, शिक्षा क्षेत्रमा रुचि हुनेले सहृदयता दर्शन अनुसारको शिक्षा पद्धति हुनु पर्यो भनेर काम सुरु गर्नुभयो। त्यसलाई चाहिँ हामी आधुनिक गुरुकुल भनेर भन्छौँ। आधुनिक गुरुकुल भनेपछि प्राचीनसँग पनि जोडियो, हाम्रो जरोसम्म पुग्यो, अनि आधुनिक जोडेपछि अहिलेलाई चाहिएको पनि हुने हो भन्ने हुनाले हामी त्यो त्यसमा काम भइरहेछ। यस्तै यस्तो गरेर अर्थतन्त्र देखि लिएर सबै क्षेत्रको गर्ने क्रममा राजनीतिक रूपमा पनि रहेको छ। र हाम्रो व्यक्तिगत रूपमा म विश्वविद्यालय प्राध्यापन गर्छु। नेपालको कानुनी हिसाबले हेर्दाखेरिमा पनि म राजनीतिमा प्रत्यक्ष छैन। मानिसहरू त मलाई बारम्बार सोध्छन् कि तपाईँले अब राजनीति सुरु गर्नुभयो कि के हो कि कसो हो कि, अनि मैले भने तपाईँले बुझे जस्तो राजनीति हो भने म राजनीतिमा छैन, किनभने म सांसद उठ्ने पनि होइन, म मन्त्री हुने पनि होइन, म प्रधानमन्त्री हुने पनि होइन।
तर जुन काम विश्वामित्रले रामको पालामा गरेको हो त्यस्तै कामलाई भन्न खोज्नुभयो भने, जुन काम कौटिल्य अथवा चाणक्यले जब विदेशी विधर्मीको आक्रमण भएको बेलामा यो भारतवर्षलाई मुक्त गर्नलाई गरेको हो त्यो काम हेर्ने हो भने, यो मुगल कालमा समर्थ रामदासले शिवाजीलाई तयार पारेर जिम्मेवारी दिए जस्तो हिसाबले हेर्ने हो भने चाहिँ राजनीति हो फेरि। भनेपछि सिद्धान्त बनाउने, दर्शन बनाउने आदि इत्यादि गर्ने हो भन्ने पद्धतिबाट यसरी सुरु भयो। सुरु हुँदाखेरिमा सुरुमा दुईजना एक दम्पतिबाट सुरु भएको यो कुरो थियो। यसमा अहिले अब हजारौँ सदस्यहरू बन्ने क्रम हुँदाखेरिमा पनि हामीले चाहिँ के विश्लेषण गऱ्यौँ भने अहिलेसम्म कसरी जोडिनु भयो त भन्दा अहिलेसम्म त जो जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ अथवा कसैको इष्टमित्र नातागोतामा कोही मान्छे जोडिनु भयो भने अब यो त कस्तो चिज छ भने राम्रो कुरो सुनेपछि त बताउनु मन लाग्छ नि, अनि बताउँदा बताउँदा यसरी जोडिएर स्वतःस्फूर्त जोडिएको मात्रै भयो। तर यो त घटाटोप भन्छ नि, यस्तो अन्धकारको जस्तो बेला हो नि त। यत्रो वर्षदेखिबाट यहाँ जरा गारेर बसेका युरोपेली अमेरिकी पिसलग्गुहरू, कोही बेजिङमा पानी पर्दा छाता ओढ्ने, कोही उतामा मास्कोमा पानी पर्दा छाता ओढ्ने, कोही दिल्लीमा पानी पर्दा छाता ओढ्ने, कोही उहाँ ब्रसेल्स के बेल्जियम युरोपियन युनियनको राजधानी भए ठाउँको छाता ओढ्ने, कोही न्युयोर्कको, कोही अब लन्डनको वाला भए ठाउँमा यहाँ त टोल टोलमा घर घरमा त्यो घुसिसकेको छ र मान्छेहरूलाई बिचरा थाहा पनि छैन। अहिले नेपालको मान्छेलाई काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, राजपा, समाजवादी, पहिचानवादी, अरू त के वैकल्पिक भन्छन् नि, अझ साझा के के भन्छन्, यी सबै चाहिँ वास्तवमा युरोपियन सभ्यताका एजेन्ट हुन् भन्ने थाहा पनि छैन क्या। थाहा भएको भए सबै मान्छे यति धर्मात्मी मान्छेहरू हाम्रो नेपालमा छन् कि थाहा भएको भए तिनीहरूले त्यस्तो गर्ने थिएनन्। अब कति हास्यास्पदसम्म स्थिति छ भने म एउटा अब कतिपय हुनुहुन्छ भने म क्षमा प्रार्थी छु, म चोट पुर्याउने मेरो उद्देश्य होइन। हिन्दू राष्ट्रको झन्डा पनि बोक्छ अनि बीपी कोइराला मान्छु भन्छ क्या। त्यही बीपी कोइराला जसले त्यो लेख्ने ठिक हो कि होइन अर्को कुरा हो, राजाले चाहिँ त्यहाँ हिन्दू अधिराज्य भनेर लेख्दाखेरिमा यो चाहिने धुर्त्याइ हो, फट्याइ हो अथवा यो चाहिँ बेइमानी हो भनेर भनेको। त्यही बीपी कोइराला जसले यो पशुपतिनाथ म्युजियममा सार्दै हुन्छ अब भन्ने र जसले आफू मर्दाखेरिमा क्रिया पनि नगर्नु भने जिन्दगीभरि कहिल्यै त्यो धार्मिक कृत्य आदि इत्यादि गरेनन् पनि। अहिले पनि हेरौँ न, हाम्रो दक्षिणतिरको प्रधानमन्त्री, छिमेकी देशको प्रधानमन्त्री यहाँ पशुपतिनाथको दर्शनमा, जानकी मन्दिरको दर्शनमा, मुक्तिनाथको दर्शनमा गएको कत्रो भव्य देखियो। वहीँ आफ्नै देशमा हुँदा पनि कहिले बद्रीनाथ, कहिले केदारनाथ, कहिले विश्वनाथ, कहिले सोमनाथ गएर कत्रो होइन त्यो चाहिँ नि आफ्नो धर्म संस्कृतिप्रति सम्मान व्यक्त गरेको देखियो। ल तपाईँ याद गर्नुहोस् त, नेपालको प्रधानमन्त्री कार्यकारी प्रमुखले पशुपतिमा गएर विशेष पूजा गरेको र टिभीले लाइभ देखाएर हेरेको तपाईँलाई याद छ? गरेकै छैन, कहाँबाट याद हुन्छ? भनेपछि त यस्तो जुन अवस्था भयो त्यो के कारणले हो भन्दाखेरिमा नि त्यो कहिलेकाहीँ मुखबाट फुत्किन्छ के, कहिलेकाहीँ चाहिँ नेपाल पुनर्जागरणको युग ऋषिमुनिको देश पनि भन्न भ्याउँछन् हाम्रो अहिलेको प्रधानमन्त्री। त्यो भन्दाखेरि कतिपय मान्छेलाई खुसी पनि लाग्छ अनि हामीलाई पनि आज चाहिँ राम्रो कुरो बोले भने जस्तो लाग्छ। कहिले आउँछ कहिले कुर्ने भने चाहिँ फेरि कहिले फेरि गएर 4 दिनसम्म त्यो कोरियन को चाहिँ छ नि मुन भन्नेवालाको कुरो तपाईँहरूलाई थाहा छँदैछ, व्याख्या गर्नै परेन होइन। त्यस पछाडि गएर कहिले भगवान् भन्ने छैनन्, छन् भने मार्क्स हुन् भनेर भनिदिन्छन् फेरि। यो वा ऊ भन्नै परेन के। यसको कारण के हो भने अन्ततोगत्वा मानिसहरूलाई थाहा नभएर पनि हो कि राजनीति पनि आफ्नै मौलिक पद्धतिबाट गर्न मिल्छ। वेद भनेको एक थोकको लागि बनेको शास्त्र हो र होइन नि। धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थको लागि बनेको हो नि, ईश्वरले प्रदान गरेको। अब यो अरू पद्धतिबाट पढेका या नास्तिकहरूले त्यो वेद यो हो ऊ हो भन्ने कुरो उनीहरू कुरो के हामी पनि नमान्ने हो भन्नु पर्यो। नमान्ने भएपछि त एक लज्जाम परित्यज्य सर्वत्र विजयी भयो, लाजै छोडेपछि जे जे गरे नि भयो। नमान्ने नास्तिकले हो भने त्यसले भनेको कुरो अर्कै कुरो भयो, त्यसलाई कसरी निराकरण गर्नुपर्छ त्यो गरौँला। तर धर्म मान्छु पनि भन्ने अनि वेदको बारेमा चाहिँ नि 3000 वर्ष अगाडि 3500 वर्ष अगाडि लेखेको भन्यो भने त्योभन्दा उल्लु बेइमान अरू हुन्छ? हामी त ऋषि मन्त्रद्रष्टा ऋषिहरूले देखेको शब्दहरू सामान्य मान्छेले सुन्छ, तर श्रुतिको शब्द चाहिँ देखिने चिज हो भने त्यसरी गरेको भएको हुनाले त्यो भनेको त हाम्रो लागि के हो त भन्दा धर्म, अर्थ, काम, मोक्ष सबै चिजको लागि हो भने राजनीतिको लागि चाहिँ त्यो होइन होला त, पक्कै हो। हो के चाहिँ गर्नु भएन, हाम्रा ऋषिहरूले समाधान गरिसकेको कुरो यो कुरेत्याइ गर्ने, पूजा गर्ने अथवा भागवत वाचन गर्ने भनौँ न, अथवा चाहिँ नि अरू पनि यज्ञ यागादि गर्ने अथवा सन्यास लिएकाहरू उनीहरूले चाहिँ राजनीतिक मार्ग निर्देशन मात्रै गर्ने हो, उनीहरू आफै प्रत्यक्ष राजनीतिमा गएर मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री बन्ने होइन। त्यो बन्यो भने हामीले मानेको जस्तो खालको मान्छे त्यो पदमा पुगेको देख्दाखेरिमा रमाइलो जस्तो लागे पनि खास त्यसले दीर्घकालीन हित गर्दैन। किनभने त्यो हुने भए भए त हाम्रा ऋषि महर्षिले त्यही पद्धति बसाउने थिए नि त। हाम्रा ऋषि महर्षिले त्यो पद्धति नबसाएकै के कारणले भन्दा त्यो ठिक होइन। उहाँहरूले मार्गनिर्देशन गर्ने हो र राजकीय सत्ताले फेरि जहिले पनि धर्मको विवेक अनुसारबाट त्यसरी कार्य गर्न पर्ने हो। त्यो गर्ने पद्धति बनाउनलाई सबै आफ्नो थान्का थान्कामा जानु पनि पर्यो। र अब धर्म संस्कृति विभिन्न ठाउँमा भेट हुन्छ कि फलानु यस्तो यस्तो भन्यो, मेरो व्यक्तिगतमा राम्रो सम्बन्ध पनि छ, तर विश्व हिन्दू महासङ्घ भन्यो अथवा यस्तो संस्था भन्यो भने केन्द्रीय अध्यक्ष को हो भन्दा जिन्दगीभरि राजनीति गरेर आफ्नो मूल पार्टीमा भाग नपाएपछि आएर गरिदिएपछि हुन्छ त। त्यो पनि तृष्णा मागी छ, अझै सांसदको टिकट दिइहाल्छन् कि, अब त्यसले हुँदैन। धर्मको क्षेत्रमा धर्मकै मान्छेले गर्नु पर्यो, राजनीतिको क्षेत्रमा राजनीतिले गर्नु पर्यो, तर सारमा चाहिँ समाजको धर्म, संस्कृति, संस्कार, सभ्यतावाला संस्थाहरू नै प्रधान हुनु पर्यो। त्यो हुने बित्तिकै के हुन्छ त भने कोही पदमा पुगेकोले बेइमानी गर्न खोज्यो भने त्यसलाई कान समातेर निकालिदिन सक्छ नि। चाहिएर नहोस्लाई इन्द्र पनि बनाइयो होइन र? इन्द्र पदमा पुगेपछि मैमत्तु भएर गरेपछि त्यसलाई त्यहाँबाट निकालियो पनि। तर यहीँ दाङकै हो, दाङका तपाईँहरूले दिएको, व्यक्तिगत रूपमा दिए पनि नदिए पनि दिएर जिताएको सांसदले आफ्नो सांसद विकास कोषको पैसाले चर्च बनाउँदाखेरिमा त तपाईँहरू त हेरेरै बसिरहनुभयो होइन र? ठिक छ, फेरि मैले क्रिस्चियन धर्मवालाले मान्न पाउँदैन भने होइन, उसले मान्न पाउँछ, तर आजको नेपालमा राज्य कोष लगाएर चर्च बनाउनु पर्ने स्थिति हो त? आजको नेपालमा चर्चवालाहरू भनेको यो बनकरिया, कुसुन्डा, राउटे जस्तो चाहिँ लोपोन्मुख हो कि वनमा र झार जस्तो आक्रामक हो? यो नीतिले पनि के भन्छ भने यो परेवा र स्याल सँगै छ भने दुइटै बराबर भनेर सँगै छोडिदियो भने के हुन्छ? स्यालले त परेवा त खाएर सिध्याइन्छ त। भनेपछि के गर्नु पर्यो? परेवालाई फक्रिन दिनु पर्यो, ठाउँ दिनु पर्यो, स्याललाई त्यसलाई चाहिँ बारबन्देज गर्नुपर्नेमा हाम्रा चाहिँ कस्ता भए स्याललाई पोषण गर्ने, परेवाको चारा खोज्ने। अब यस्तो हुँदाखेरिमा हेरेर बस्ने हामी भनेपछि अब यो त दुष्टले त मौका पाउँदा आफ्नो दुष्ट स्वरूपमा त गइहाल्छ, तर त्योबाट गर्नलाई हामी हुनुपर्छ भनेपछि यो पद्धतिबाट सारमा भन्दा यसरी धर्म, संस्कृति, संस्कार, सभ्यताको क्षेत्रमा पनि आफ्नो जरकिलो पक्ड्यौँ, शिक्षा, भाषा, सिप यस्तो क्षेत्रमा पनि आफ्नो जरकिलो पक्ड्यौँ, अर्थतन्त्रको, रोजगारीको, उद्यमशीलताको क्षेत्रमा पनि आफ्नो जरकिलो पक्ड्यौँ। तर ती सबै ठाउँमा जरकिलो पक्रेर जति गरे पनि राजनीति फुस्क्यो भने सबै फुस्किन्छ। किनभने मल्लकालमै रत्नमल्लको पालामा मुस्लिमको आक्रमण भएको हो नेपालमा, केही दिन मात्रै टिक्यो, भाग्नु पर्यो। यो उता अहिलेको इन्डियामा जस्तो लामो समय शासन गर्न सकेन, 3 दिन जति सम्भवतः टिक्यो। अनि पृथ्वीनारायण शाहको पालामा केपुचिन पादरी निकालेको भनेको अर्थ मल्लकालमै आएर त्यहाँ बसेका थिए भन्ने देखिन्छ। अनि अहिले त किताबहरू पनि निक्लिएको छ, उनीहरूले चिठी लेखेर पठाएछन् भ्याटिकनमा, हामीलाई यसरी नेपालबाट निकालिदिए भनेर। अनि हरेक पोप फेरिँदाखेरिमा उसलाई चाहिँ त्यो हस्तान्तरण हुन्छ, अनि नेपालसँग बदला लिनुपर्छ भन्ने पनि हस्तान्तरण हुन्छ। उनीहरू चाहिँ बदला लिनको लागि यो सबै गरिरहेछन्। अनि यहाँ बाहुन, छेत्री, आदिवासी जनजाति होइन, खस, आर्य, दलित, मधेसी, थारू भनेको छ, पम्फू गरिदिएछ सबै थरीलाई होइन। अनि त्यो गयो भने चाहिँ अब यहाँसँग कि क्रिस्चियनको मुख्य मुख्य मान्छेहरू हेऱ्यो भने त्यो राजगुरुका, मूल पुरोहितका सन्तानहरू त्यहाँ छन् क्या, बदमास त यिनै हुन् फेरि यिनीहरूबाट। किनभने नेपालमा चाहिँ मिसनरी स्कुल खोलेका कसका पाला? राजै पालामा त हो नि। त्यसो भए मान्छे भन्छन् ए राजा भयो भने स्वर्ग हुन्छ भने राजा हुँदैन स्वर्ग हुने होइन कि, असल राजा भयो भने हुने हो होइन र? कमसल पऱ्यो भने त फेरि हुँदैन, बेचेर खाइदिन्छ त। भनेपछि के हो भने पृथ्वीनारायण शाहको पालादेखिबाट होइन गर्दै गर्दै जाँदाखेरिमा अलिक कडाइ त्यसमा भएको हुनाले 7 सालमा आएर 8 सालको जनगणनामा हेर्दाखेरिमा औँलामा गन्ने बराबरका क्रिस्चियन नेपालमा थिए। आज यति धेरै कसरी बढ्दै गइरहे भने यो चाहिँ राज्य सत्ता कमजोर भएको भएर हो कि होइन? अब अन्तिममा म आएँ, राम र रावणको लडाइँ हुँदाखेरिमा रावणलाई हानेको छ, टाउको काट्यो, फेरि बलाउँछ, मर्दैन त केही गरे पनि। ल यो के हो भनेपछि विभीषणलाई बोलाएर सोद्धा विभीषणले के भने, नाभिमा अमृत कुम्भ छ, जबसम्म अमृत कुम्भ रहन्छ मर्नेवाला छैन भनेपछि पहिला कहाँ हान्न परेको थियो? अमृत कुम्भमा हानेर सोच्नु परेको थियो। हाम्रो अमृत कुम्भ भनेको नेपालको के हो भन्दा हाम्रो अमृत कुम्भ भनेको त्यो चाहिने धर्म, संस्कृति, संस्कार, सभ्यता, यो कुरा हो, हाम्रो भाषा हो।
हाम्रो चाहिँ अर्थतन्त्र हो। यो सबै सिद्ध्याएर यिनीहरू फलानु देशसँग वैदेशिक रोजगारीको लागि सम्झौता गऱ्यौँ भन्ने कुरो यत्रो नाक गराएर भन्छ। आफ्ना छोराछोरी बेच्नु त्यो चाहिँ राम्रो कुरा हो? लज्जा हुनु पर्दैन त्यसमा? त्यो छैन। अनि मान्छेको जनताको चाहना एकातिर छ, देशलाई धर्मनिरपेक्ष भनेर लेखिदिएको छ, तर फेरि हामीभित्रै फुटाएर है। फेरि अहिले तपाईँले सुरुमा गएर धर्मनिरपेक्ष धर्मसापेक्ष भनेको के हो? धर्मनिरपेक्ष भनेको त उल्था नै गलत भएको छ। सेकुलरिजम भन्न खोजेको हो भने त्यो त हामीसँग पहिल्यै छ, त्यो चाहिँदै चाहिँदैन। धर्मनिरपेक्ष भनेको त धर्म भन्ने शब्द त हाम्रोमा त धर्म छाडा भएपछि त सबै बिग्रियो हाम्रोमा त। आगोले आफ्नो धर्म छोड्छ, सूर्यले छोड्छ, पानीले छोड्छ, छोडेकै छैन। प्रकृतिमा जसको जे जे गुणहरू लिएकै छ, मान्छेले मात्रै छोड्छु भनेर हुन्छ। त्यो गर्ने बित्तिकै राज्यले धर्म छोड्या भएर आज के छ त यस्तो हाहाकार भएको हो भनेपछि धर्ममा स्थित गराउनु पर्ने कुरामा तर त्यही राजनीतिमा गएपछि हामीले चट्टा हात छोडिदिने भएको हुनाले अहिले यो अवस्था आएको हो। र अब पनि रामले रावणको चाहिँ त्यो नाभिमै पहिला हाने जस्तो नेपालमा पनि परिवर्तन गर्छु भन्नेले राजनीतिमा प्रवेश नगरिकन, राजनीतिलाई नसुधारिकन यो बाँच्नेवाला छैन। तपाईँ जतिसुकै ब्राह्मण समाज खोले पनि, क्षेत्रीय समाज खोले पनि, विश्व हिन्दू महासङ्घ खोले पनि, वैदिक धर्म परिषद खोले पनि, यो जरो किलो प्रतिष्ठान नेपाल खोले पनि, यदि हामीमा राजनीतिमा गएर त्यहाँ भएका रावण, त्यहाँ भएका कंस, त्यहाँ भएका शिशुपाल, त्यहाँ भएका हिरण्याक्ष, हिरण्यकशिपु तिनको संहार गर्ने आँट छैन भने गफै गर्न छोडिदिएको छ। आँट छ भने अगाडि अगाडि बढ्नु पर्यो। तर अहिले भनेको त्यो पद्धति पनि राजनीति गर्ने त भन्ने, तर युरोपमा एउटा निश्चित बेलामा बनेको मेकियावेलीको चाहिँ जस्तो पद्धति लिएर जो अहिले राजा आऊ देश बचाऊ भन्दैछन् नि, यसो हेर्दा राजा त यहीँको जस्तो लाग्छ, तर उनले लिएको सिद्धान्त हेर्ने हो के। सिद्धान्त हेऱ्यो भने त्यो के हो त? मेकियावेलीको सिद्धान्त हो। राजाले प्रत्यक्ष शासन लिँदाखेरिमा महान्यायाधिवक्ताले सर्वोच्च अदालतमा हिन्दू राजाले गरेको कुरामा कानुनी प्रश्न उठाउन पाइँदैन भनेर बोले के। एउटा कार्यक्रममा भेट हुँदाखेरि मैले त एक प्रकारले झपाने उनलाई, हिन्दू राजा भनेको त्यस्तो राजा हो। हाम्रो नीतिमा के भनेको छ भने जसले सभा समिति र परिषदको सल्लाह अनुसार कार्य गर्दैन त्यो राजा चाँडै नै नासिन्छ भनेर लेखाएको छ। यस्तो पद्धतिको उसले त्यो स्वेच्छाचारी भनेको कहाँको राजा हो? त्यो युरोप अथवा अरू पनि अन्य असभ्य देशहरूको। युरोप अहिले पो धनी भएको भयो भने त्यो त हाम्रो तुलनामा त धेरै असभ्य क्षेत्र हो पहिला। त्यसबाट त्यो असभ्यताको बेलामा जसरी शिकार खेल्न जाँदाखेरिमा धेरैजना ले त्यहाँ सल्लाह गर्न थाल्यो भने शिकार चाहिँ नि भनौँ न उम्की हाल्ला भनेर सबभन्दा दौडिन सक्ने, सबभन्दा बाण हान्न सक्ने, सबभन्दा बलियो जुन छ त्यसले भने सबैले मान्ने है भनेकोबाट सुरु भएको त्यो निरङ्कुश राजतन्त्र। त्यो मान्ने हामी जस्तो सभ्यले त्यस्तो मान्न सुहाउँछ? सुहाउँदैन। राजा बसे पनि कस्तो राजा हुनु पर्यो हाम्रोमा? सभा समिति परिषद मान्नेवाला। गणतन्त्रै भए पनि कस्तो गणतन्त्र हुनु पर्यो? सभा समिति परिषद मान्नेवाला, त्यस्तो हुनु पर्यो। भनेपछि त राजनीति मात्रै भनेर हुँदैन। एउटा त्यो भयो मार्क्सवादको पद्धति भने जसले सुरुमै जहिले पनि के भन्छ, समाजमा दुई वर्ग हुन्छन्, एक वर्गको मात्रै हित हुन सक्छ भन्ने बित्तिकै एउटा न एउटा वर्गले त कुनै न कुनै बेला विद्रोह गरे गर्न पऱ्यो गरेन, समाजमा कहिल्यै शान्ति हुँदैन। भनेपछि अब यो जुन पुँजीवाद अथवा राप्रपाले उदारवाद लिएको छ नि है, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भनेको त हाँसको चाल न बकुल्ला चाल हो, त्यसको त खण्डन पनि के गर्नु, सबभन्दा हास्यास्पदै त्यही छ। बरु अरू त कमसेकम बेठिक भए पनि एउटा समाउनु खोजेको छ। यो भनेको चाहिँ दही र चिउरा लिएर दही चिउरे बन्ने खालको, त्यसो भएको हुनाले यस्तो अवस्थामा देश पुगेको भयो। अनि यतापट्टि यो उदारवादी भन्छ राप्रपाले, एकातिर धर्म संस्कृतिको पनि कुरा गर्छ, धेरै मान्छे भ्रमित पनि भए, ऊ पनि दिए। तर तिम्रो के हो भन्दा उदारवाद, उदारवाद भनेको के हो त भन्दा बजारलाई सबै कुरो छोड्ने हो कि होइन? भनेपछि त त्यो के हो भने त्यसले उपभोक्तावाद बढाउँछ। र अन्ततोगत उपभोक्तावाद भनेको कि शास्त्रमा लेखेको होइन भन्नु पर्यो। हाम्रोमा त जसले इन्द्रिय सुखलाई हेर्दछ, जो उपभोक्तावादी बन्दछ, त्यो त पापै खाल्डोमा गाडिने हो त। अनि सिद्धान्त लिने धर्म विरोधी, विषकुम्भम पयोमुखम भने जस्तो भयो कि भएन? त्यसो भएको हुनाले यो अवस्थाबाट मुक्त हुनको लागि केही त गर्नै पर्यो। भनेपछि यसो विचार गर्दाखेरि त्यो कसले गर्न सक्छ त? किन हिजो त्यो युगमा पनि त्यो गुरुकुलका आचार्यहरू अथवा ऋषिहरूले गर्न खोजेको के भने उनीहरूले सुरुमै आफूलाई सत्ता शक्तिबाट पृथक राखेका भए। अहिले म पनि चुनावमा जाने, मन्त्री हुने, प्रधानमन्त्री हुने लक्ष्य राखेको भए यसरी बोल्न सकिन्थेन है। किनभने यो बोल्यो भने यो रिसाउला कि भन्ने हुन्छ, ऊ बोल्यो भने ऊ रिसाउला कि भन्ने हुन्छ। त्यहाँ त मान्छेलाई अनेक गरेर होइन फाइफाइ गरेर भए पनि भोट हाल्न आउनु छ। त्यो गर्न नपरे हुनाले मलाई यो बोल्न सहज भयो होइन। यो रोज्दाखेरिमा पनि प्राध्यापन पेसा, त्यही भएर अनुसन्धानको पेसा एकदमै एकदमै रोजेको त्यो हिसाबले। त्यसो भएको हुनाले यही मैले आह्वान गर्नु थियो, यही आह्वान 72 सालदेखिबाट। तर तयारी चाहिँ 20 वर्षको तयारी छ।
अब विस्तारमा बताउँदाखेरिमा कसरी के भयो म त्यो बताउँछु। तर आज मैले के हो भने त्यो त्यति गरेको हुनाले यसमा गुरुजनको मलाई पनि मार्गनिर्देशन गर्ने र मेरो सौभाग्य हो कि जन्मको हिसाबले पनि म त वैदिक ऋषिको चाहिँ वंशज हुँ र ज्ञानको हिसाबले पनि त्यही ज्ञानको उत्तराधिकारी हुँ र त्यो भएको हुनाले त्यसलाई गर्दै जाँदा यी चिजहरू बने। तर बनिसके पछाडि मन्त्र जसले देखे पनि मन्त्रद्रष्टाको नाम हामी आज पनि लिन्छौँ वेदको कुनै पनि ऋचा पढ्दा, तर त्यो उहाँले चाहिँ आजको युगमा जस्तो पेटेन्ट राइट दर्ता गरेर त राख्नु भएन नि। आज कसैले केही गर्यो भने त पेटेन्ट राइट दर्ता गर्छ। हाम्रो पद्धति त्यो होइन। हाम्रो पद्धति के हो, कसैले केही कुरो पत्ता लगायो, केही कुरो थाहा पायो, साधनाबाट साक्षात्कार गर्यो भने त्यो सबैलाई बाँड्ने हो। त्यस भएको हुनाले मैले लेखेर बोलेर त्यो बाँड्ने क्रम आरम्भ गरेको थिएँ, अहिले पनि गरिरहेको छु। युट्युबमा जानुभयो भने थुप्रो भिडियो, अब अहिले त 150बाट माथि करिब 200वटै भिडियोहरू छन् होला कुनै विषयमा। जस्तो कहिले म शिक्षाकै बारेमा बोलिरहेको हुन्छु, कहिले कृषिकै बारेमा बोलिरहेको हुन्छु, कहिले अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा बोलिरहेको हुन्छु, कहिले यो वैचारिक जाल भनेको के हो, कसरी मान्छेले आफ्नो राम्रो कुरो पनि यो कथा पञ्चतन्त्रकै कथा अनुसार होइन, उसले चाहिँ बोको नै लिएर हिँडेको थियो, तर सबैले कुकुर भनिदिया हुनाले कुकुरै रहेछ क्या भनेर फाले जस्तो कसरी यो वैचारिक जालमा पारिरहेका छन् यिनीहरूले, कोहीले काङ्ग्रेसको नाम लिएर, कोहीले कम्युनिस्टको नाम लिएर, कोही एनजिओ बनेर, कोही आइएनजिओ बनेर भन्ने यो कुराहरू यो अहिले चाहिँ मूलतः जागरण गराउने यो कार्य भइरहेको छ। यही क्रममा म यहाँ पनि आएँ। सङ्ख्या कम बेसी खास महत्त्वको कुरा होइन, किनभने मैले भने नि म त अब सुरुमा श्रीमतीलाई यो कुरो बताएर होइन बुझाउन पक्कै केही समय लाग्यो होला, त्यहाँबाट सुरु गरेको भने एकजनाबाट दुईजना हुँदै हुँदै गरेर अहिले त हजारौँजना त पहिले भइसक्यो भने अब आज जोडिँदैछ, भोलि जोडिँदैछ, यहाँहरूले गएर फेरि अर्कोलाई सुनाउनुहुन्छ, अर्कोलाई सुनाउनुहुन्छ गरेर ढिलो चाँडोको कुरा हो। यो कुरो अगाडि बढ्छ र त्यसैमा यहाँहरूले मेरो अनुरोध के हुने गरेको छ भने सक्दा सघाउने, नसक्दा कम्तीमा चुप लाएर बसिदियो भने ठुलो योगदान हुन्छ। हाम्रोमा चाहिँ के भन्छ भने त्यो राम्रै काम गर्न लागेकोलाई पनि बदखुवाई गरिदिने, खैरो खनिदिने गरेको कारणले पनि उसको ऊर्जा केमा जान्छ त भन्दा आफ्नो काम गर्ने हो भन्दा पनि अर्काले गरेको प्रहारको निराकरण गर्दा गर्दै पनि जाने भएको हुनाले प्रायः त्यस्तो नगरिदियो हुन्थ्यो भन्ने अनुरोध पनि गर्ने गरेको छु। तर कसैले गर्यो भने उसको पनि जानकारी त दिनु पर्यो। र फेरि अर्को अब चाहिँ साँच्चैको अन्तिम कुरो मैले के भने भने अहिले मैले आएर भने भन्दैमा आँखा चिम्लेर विश्वास गर्नुपर्छ भन्ने पनि केही छैन। त्यसरी नै विश्वास गरे हुनाले धेरै धेरै चाहिँ ठगी पनि सके। त्यसो हुनाले म त के भन्छु भने पहिला परीक्षण गर्नुहोस्, शङ्का गर्नुहोस्, होइन, पात्रता विगतको अलिअलि हेर्ने हो, पात्रता हेर्ने भनेको अहिलेको आचरण हेर्ने हो, अर्को भविष्यको लागि गरेको योजना हेर्ने हो। त्यो गर्दाखेरिमा विश्वास लाग्छ भने अनि हामी सँगै कसरी अब जान सक्छौँ, समगच्छध्वं संवदध्वं भन्ने हाम्रो पद्धति छँदैछ। यति भन्दै अहिलेको मेरो भनाइलाई मैले यहीँ टुङ्ग्याएँ। हस्, नमस्कार।